नमस्कार, म यस बिकोई केसिडिसी बिजीको प्रतिनिधि प्रेम पौडेल, बिजी कन्स्ट्रक्सनको चाहिँ सञ्चालक। अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ एक हाम्रो यो टियो क्रिकेट मैदानमा 10,000 क्षमताको चाहिँ क्रिकेट स्टेडियम बनिराखेको छ र यहाँ तपाईँको दुईवटा साइडमा काम भइरहेको छ, एउटा इस्ट साइड र वेस्ट साइड। इस्ट साइडको पार्टमा हेर्नुहुन्छ भने तपाईँको कङ्क्रिटको काम सबै सकिएर अहिले तपाईँको कुर्सी जडानको कामहरू भइरहेको छ र वेस्ट साइडमा हाम्रो छवटा ब्लक छ। छवटा ब्लकमा हामी तल्लो भागको ब्लकहरू सबै ढलान गरेर सकाइसकेको अवस्था छ र माथिल्लो भागमा दुईवटा ब्लकमा अहिले डन्डी बिछाउने काम भइरहेको छ र सँगसँगै तल्लो ब्लक चाहिँ तपाईँको कुर्सी जडानको कामहरू पनि भइरहेको देख्न सक्नुहुन्छ। र यहाँ बाँकी रहेको कामहरू चाहिँ हामी यो साउनभरिमा यहाँबाट सकाएर यहाँबाट बिदा भएर निस्किन्छौँ। तपाईँको ओभरअल हेर्नुहुन्छ भने तपाईँको 80देखि तपाईँको 85% कामहरू चाहिँ तपाईँको सम्पन्न भइसकेको अवस्था हो अहिले। अब यहाँ बाँकी रहेको काम भन्नुहुन्छ भने तपाईँको वेस्ट ब्लकको तपाईँको माथिल्लो भागको तपाईँको ढलान कास्टिङ अलिकति बाँकी छ। माथिल्लो तल्लो पार्टमा चाहिँ सबै कम्प्लिट भइसकेको छ र माथिल्लो पार्टमा र सँगसँगै कुर्सी जडानको कामहरू चाहिँ भइरहेको। कुर्सी पनि तपाईँको हाम्रो 7,000 10,000 पिसमा 7,000 पिस कुर्सी चाहिँ हाम्रो यहाँ आइसकेर अहिले 1,500देखि 2,000 चाहिँ जडान नै भइरहेको अवस्था छ। हाम्रो अर्को बाँकी 3,000 कुर्सी चाहिँ बाटोमा छ, त्यो पनि तपाईँको सम्भवतः आज बेलुका अथवा भोलि बेलुकासम्म यहाँ आइपुग्छ। हो, हाम्रो खास लक्ष्य त तपाईँको यही मसान्तमै हामी बुझाएर निस्किने भनेर हामीले एकदम लक्ष्यका साथ काम गरिरहेका थियौँ। बिचमा तपाईँको 10-15 दिनको यो पानीको बर्सातको कारणले चाहिँ हामी त्यो लक्ष्यमा पुग्न सकेनौँ, किनकि तपाईँहरूले अहिले आउँदै गर्दाखेरि बाटोहरू देख्न सक्नुहुन्छ। हामी अहिले पनि ग्राभेलिङहरू गरिराखेका छौँ। ग्राभेलिङ जति गरे पनि यो कालो माटो भएको कारणले चाहिँ तपाईँको आज ग्राभेलिङ गरेर 2 दिन गाडी गुडेर पानी गइसके पछाडि त्यो बाटो पुनः पुनः पहिलाकै अवस्थामा जाने भएको हिसाबले अलिकति तपाईँको यो हामीले कङ्क्रिट ढलानहरूमा अलिकति हामी पछाडि परेका छौँ, कारण यो बर्सातले अलिकति बाटोहरू चाहिँ तपाईँको स्मुथ नहुनाले। त्यस्तो छ। ओभरअलमा त तपाईँको केही छैन त्यस्तो भन्नुपर्ने, तपाईँहरू सबैले प्रत्यक्ष देखिरहनु भएको छ। हाम्रो आशय पनि के हो भने सकेसम्म यहाँबाट जति सकिन्छ छिटो सकाएर निस्किन हामी पनि खोजिराखेका छौँ, गरिराखेका छौँ र जति जनताले आशा गर्नुभएको छ त्यो आशा भरोसालाई हामी चाहिँ विश्वासमा परिणत गर्छौँ। त्यसमा सबै ढुक्क हुनुहोस्, हामी साउन मसान्तमा हामी यहाँ सकाएर बिदा हुन्छौँ।